हेलो एभ्रीवन, नमस्कार। आज का इन्फॉर्मेशन है फ्रॉम हमारा नेपाल का भाई, जैसे कतर से पोलैंड कैसे आया, आज का इन्फॉर्मेशन है नेपाली में। और जो भाई लोग आया कतर से, वो लोग भाई अपना जो फ्रेंड दोस्त के साथ में है ना, और साथ से और अप्लाई करके आया था। जो भाई लोग ने हेल्प किया था, जो अपना भाई लोग इधर होता है जो कंपनी में, वो भाई का थ्रू से इधर आया। अभी वो भाई लोग इधर पोलैंड से आने के लिए किसी भाई का 7 मंथ लग गया, किसी का 1 इयर्स भी लग गया। इसलिए भाई लोग, आप लोग जितना भी पोलैंड में आने के लिए ट्राई कर रहा है, आप लोग के लिए भी हेल्प होता है। इसके लिए आज का इन्फॉर्मेसन हमारा नेपाली भाई लोग ने इन्फॉर्मेसन दिया है। इसके लिए मैंने सबसे पहले आप लोग के लिए हिंदी में बता रहा हूँ। हमारा जितना भी मेरा भाई लोग है, नेपाल, इंडिया, पाकिस्तान, बांग्लादेश और जितना भी हमारा भाई लोग के लिए सपोर्ट के लिए मैं बनाता हूँ और आप लोग के लिए प्यार सपोर्ट के लिए thank you. और आप लोग भी अप्लाई करके आ सकता है। नमस्कार भाई।
हजुर, नमस्कार।
ल नमस्कार सबैजनालाई है।
नमस्कार दाजु, नमस्कार।
ल फेरि पनि भेटघाट भयो, एकदम खुसी लाग्यो।
हजुर।
अनि विशेष गरी हाम्रो है परिचय गरौँ न, उहाँ हजुरको नाम चाहिँ?
हजुर, म तेजबहादुर घलान, हेटौँडा मकवानपुर।
तेजबहादुर मकवानपुर।
हजुर।
अनि हजुरको?
म राजेन्द्र खड्का, दमक।
दमक है।
हजुर।
अनि हजुरको?
म चाहिँ दिलीप गुरुङ, चितवन घर हो।
चितवन घर है। अहिले हजुरहरू चाहिँ अहिले आउनुभएको चाहिँ यहाँ पोल्यान्डमा कति भयो?
हामी यहाँको अब लगभग एक वर्ष पुरा हुन लागिसक्यो, पुरै चाहिँ भएको छैन, कम्प्लिट भएको छैन, 11 महिना भयो दाजु।
हजुर। अनि जस्तै यो पोल्यान्डमा होइन आउनको लागि चाहिँ कसरी एप्लाई गर्नुभयो होइन, त्यो सानो कुराहरू?
हाम्रो जुन हाम्रो ब्रितानी कम्पनी हो, ब्रितानी कम्पनीमा आउने अग्रज दाईहरू हुनुहुन्छ, उहाँहरू मार्फतै हामी कनेक्सन भएर हाम्रो यहीँ अफिस छ, हामीलाई जुन भिजा दिने, हामीलाई यहाँ ल्याउनसम्म मद्दत गर्ने दिपारो बिच भन्ने त्यहाँ प्रदीप सर हुनुहुन्छ, हाम्रो जुन सबै कामसम्म हाम्रो काम हेर्ने, उहाँले नै दिनुभयो यो पर्मिसन र हामी यहाँ आएका छौँ।
हजुर हजुर हजुर। भिसा त कति टाइममा लाग्यो उताबाट आउँदाखेरि खास?
11 महिनामा वर्क पर्मिट निक्लेको, 3 महिना एप्लाई गरेको, 3 महिनामा वर्क पर्मिट निक्ल्यो।
हजुर
लगभग टोटल गर्दाखेरि 11 महिनामा भिसा लाग्यो। 11 महिना भिसा लागेपछि 1-2 महिना घरतिर नै बसेर आयौँ।
हजुर। अनि कस्तो छ अहिले कामको पनि एक्सपिरियन्स लिइसक्नु भयो है, सबै देश घुमिसक्नु भयो सबैजना?
काम त अब हजुर पहिले पहिले चाहिँ अलिकति गाह्रो थियो, अब गर्दै जाँदा बुझ्दै जाँदाखेरि त्यो समय सँगसँगै जिम्मेवारीले पनि सिकाउँदो रहेछ,
हजुर।
हजुर।
जे धेरै सजिलो लागेको छ हामीलाई।
कतार र यहाँ कतिको फरक छ अरे?
कतार र यहाँ फरक त धेरै फरक, यहाँ पैसा अलिक धेरै हुन्छ उहाँभन्दा, अनि उहाँ गर्मी हुन्छ, यहाँ अब चिसो छ।
है पैसा चिसो।
हामीलाई नेपालमा बसे जस्तै हाम्रो गाउँठाउँमा घुमे जत्तिकै हामीलाई त्यस्तै लाग्छ, त्यस्तै फिल हुन्छ।
हजुर त्यही त। अनि जस कामको पनि एक्सपिरियन्स भयो अहिले, अब त्यही डकुमेन्टको लागि बस्नु भएको छ होइन, यसो घुम्नु आउनु भएको छ, मलाई पनि खुसी लाग्यो, मलाई पनि भेटघाट भयो।
हजुर हजुर।
हजुर।
अनि तपाईँ पनि कसरी अब होइन एउटा सानो इन्फर्मेसन गरिदिइराखौँ न एउटा।
हजुर, म पनि सेमै हो, दिपारो बिचबाट चाहिँ अब कन्ट्याक्ट भयो। खास गरेर तपाईँले गरिदिनु भयो मलाई चाहिँ होइन।
हजुर हजुर। मेरो पनि एउटा सपोर्ट छ होइन, मैले पनि सपोर्ट गरिदिन्छु।
हजुर। सर, अब फ्राइडेमा चाहिँ अब रेस्ट गरिरहेको थिएँ, म्याडमले कल गर्यो यतैबाट, अनि इन्टरभ्यू लिएर 2 दिन 3 दिनभित्रमा अब ऊ पठाइहाल्यो वर्क पर्मिट।
ए
गर्दाखेरि 12-13 महिनामा आएँ।
आयो आउनुभयो है। ल भाइको पनि अनि यसो अलिकति सानो कुरो राखिदिउँ न हौ, पछि केही फरक पर्दैन होइन, कसरी उ गर्नुभयो के हो भन्ने एउटा हाम्रो एउटा सम्झना पनि हुन्छ नि त।
आउँदैन भन्नलाई। हजुर, हामी सबै अब त्यही हो, दिपारो बिचबाट आएको, प्रदीप सरको थ्रु आएको हो। आज दाइसँग भेट्नु पायो। दाइको अब धेरै युट्युब च्यानल रहेछ, त्यो हामी देखिरहेको थियो दाइलाई टिकटकमा, युट्युबमा।
हजुर
जस आज प्रत्यक्ष रूपमा भेट भयो, खुसी लाग्छ। दाइ हेल्पफुल हुनुहुँदो रहेछ, सबैलाई मद्दत गर्दो रहेछ।
हजुर हजुर। त्यही त, म पनि भाइहरूसँग भेटघाट भयो, एकदमै खुसी लाग्यो।
जस हजुर
भाइहरूले होइन आउनुभयो, अब अझै नेपाली दाजुभाइहरू आउनुपर्ने छ होइन।
हजुर, आउनुहोस्, दाइसँग भेट्ने मौका पायो भने दाइ एकदम हेल्पफुल हुनुहुन्छ, त्यही त हो। हजुर,
अनि कतारमा के छ अरू भाइहरूलाई अब भन्ने, अब आउनको लागि के के सिचुएसन आफूले होइन?
अब आउनुको लागि अब उहाँहरू सबै अब वर्क पर्मिट निक्लेको पार्टीलाई चाहिँ अब जबसम्म हुँदैन कुर्नुपर्छ, कुर्नुहोस्।
हजुर हजुर
तपाईँहरूको अब वर्क पर्मिट अब कसैको 2 वर्ष 3 वर्षको हुन्छ, तबसम्म कुर्नुहोस्। भन्नुपर्दाले मेरो नि अब मैले नि 2 वर्ष कुरेर अब वर्क पर्मिट आयो, वर्क पर्मिट आउँदा 2 वर्ष कुरेर भिसा लगाएर आएको हो।
हजुर।
के गर्नु, आत्तिनु हुँदैन, अब के गर्नु, त्यस्तै हो लाग्छ।
जस राम्रै छ, आउनुभयो अहिले कामको पनि एक्सपिरियन्स लिनुभयो होइन, कामको लागि नि अब पहिला आउँदा अलिकति गाह्रो हो, अहिले त अब अलिक सजिलो भयो है।
हजुर हजुर, राम्रै छ, ड्राइभिङ लाइनमा सिस्टमहरू राम्रो छ, त्यति रस हुँदैन।
हजुर।
ल हुन्छ, हामीले यो भेटघाट गर्ने नि एउटा मौका पाएँ भाइहरूसँग होइन।
हजुर।
जस त्यस्तो पस्ताउ त केही छैन नि, जस्तै हामी कतारबाट छोडेर आउँदाखेरि होइन, अब कहिलेकाहीँ यस्तो हुन्छ नि, हामी त्यो देश छोडेर यो देशमा आउँदा अलिकति केही पर्छ।
छैन, गुनासो हामीबाट केही छैन। होइन, केही न केही त फरक भइहाल्छ नि दाजु। अब आफ्नो ठाउँ, आफूले काम गरिराखेको ठाउँ छोडेर आउँदाखेरि अब धेरै टाढा, अब 2 दिनै लाग्छ हामीलाई यहाँ आइपुग्न, प्लेनको प्लेनै भनेपछि अलिकति पीडा त हुन्छ मान्छेलाई, सोचाइ नयाँ ठाउँ।
अलिकति। जस यहाँ त यहाँ पनि खुसी नै हुनुहुन्छ, सबैजना खुसी नै छ।
अहिले चाहिँ खुसी छौँ हामी।
ल ल, हजुर,
अहिले चाहिँ अलिकति गाह्रो थियो, अहिले चाहिँ धेरै खुसी छौँ।
ठिक छ। अब यसरी आउनुभयो, एकदम खुसी लाग्यो। मैले नि यो सबैसँग भेटघाट गर्ने होइन एउटा मौका पाएँ, त्यो पनि एउटा राम्रो कुरो हो।
हजुर।
हुन्छ, यो सानो इन्फर्मेसन है, अनि हाम्रो साथीभाइहरू पनि आउनु सक्नुहुन्छ है। अहिले त हामी यहाँ भाइहरूसँग घुम्नुको लागि आएको छौँ, भिजिट गर्नु लागि, त्यही भएर। ल हुन्छ, कस्तो है यहाँ चाहिँ आज हामी सबै भाइहरूसँग यस्तो भेटघाट भएको छ। यहाँको ठाउँहरू एकदमै रमाइलो छ है, यस्तो दृश्यहरू पछि चाहिँ तपाईँहरू नि भिजिट गर्न सक्नुहुन्छ। Welcome to Sachin. Sachin city चाहिँ तपाईँहरू भिजिट गर्नु आउनुभयो भने तपाईँहरूले यो ठाउँ चाहिँ आउनै पर्ने हुन्छ। यो ठाउँ चाहिँ एकदमै ब्युटिफुल ठाउँहरू छ। यहाँ चाहिँ तपाईँहरूले टिआरसीको लागि अनि डिसिजनको लागि पनि तपाईँले केही कुराहरू है बुझ्नको लागि यहाँ अफिसहरू छ, यहाँ चाहिँ कलेजहरू छ।